आयो कडा निता म्याम।
किन कुरा साइली गर्छौ र चपाउने, माखा लागे तिमी छौ धपाउने।
पास।
हे तिमी नै हौ साइली सानैमा बेभाको, धपाइरहन्छु आइरहन्छु के भएको।
के के सोध्छन् साइले पत्रकार आएको छन्, रुचादेखि मुख मिठाइरहेको छन्।
बोल्छौ दिदी साइली कमाल कमाल, आफ्ना आफ्ना छेउछाउका समाल।
कसले भन्छ साइले खिन्तेलाई इख छैन, जाति सेतो हुनु नि ठिक छैन, धपाइरहन्छु आइरहन्छु के भएको। साँच्चै कति धेरै हो यार माखा यार,
हट।
कति वर्ष ननुहाएको नाना?
दिदी पनि के हो?
खै किन उसैले निउ खोज्छ सधैँ?
एनी गतिल छैन नि।
मलाई यहाँ लगाएको छ कि बड्डी भनेर त्यो हुने नहुने आरोप लान्छ। हे के के सोध्छन् साइले पत्रकार आएको छन्, रुचादेखि मुख मिठाइरहेको छन्, रुचादेखि मुख मिठाइरहेको छन्, रुचादेखि मुख मिठाइरहेको छन्, रुचादेखि मुख मिठाइरहेको छन्, ए रुचादेखि मुख मिठाइरहेको छन्।
हे बोल्छौ दिदी साइली कमाल कमाल, आफ्ना आफ्ना छेउछाउका समाल। आफ्ना आफ्ना छेउछाउका समाल, आफ्ना आफ्ना छेउछाउका समाल।
कडा है कडा, ताली है ताली। ल
हे कसले भन्छ साइले खिन्तेलाई इख छैन, जाति सेतो हुनु नि ठिक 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 छैन।
हुन नि ठिक छैन।
मलाई पनि देखाउँ है भाइ।
हे सनालाई त साइले खुब तैले सहिस, भनेपछि त उता जाने भइस, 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 भनेपछि त उता जाने भइस।
हे काठमाडौँको साइली छेउछाउमा डुल्या छौ, यही छालामा तिमी नि भुल्या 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 छौ।
भुल्या है।
हे बिना सोरै साइली म कतै डुल्दैन, जति भुले अब म भुल्दैन, जति भुले अब म भुल्दैन, जति भुले अब म भुल्दैन, जति भुले अब म भुल्दैन।
भुल्दैन ए जति हे ल है, ल है, सबैले सुने है, ल है।
है स्याबास आयो है निता म्यामको आयो है।
हे साँच्चै खुसी साइले छस् र त म बिना, भातमा पनि बिकिन त बिना, भातमा पनि बिकिन त बिना, ए भातमा पनि बिकिन त बिना, भातमा पनि बिकिन त बिना,
म भन्छु नि।
स्याबास
भातमा पनि बिकिन त बिना।
हे भित्र गर साइली राम्ररी सुता जाऊ, माखा लायो जाऊ नाना उता, माखा लायो जाऊ नाना उता जाऊ, माखा लायो जाऊ नाना उता। साँच्चै यार माखा यार पक्कै तपाईँ भएर हो क्या आएको होइन?
ल है ल आयो कडा निता म्याम।
हे किन कुरा साइले गर्छौ र चपाउने, माखा लागे तिमी छौ धपाउने, माखा लागे तिमी छौ धपाउने, माखा लागे तिमी छौ धपाउने, माखा लागे तिमी छौ धपाउने।
स्याबास।
हे तिमी नै हौ साइली सानैमा बेवाको, धपाइरहन्छु आइरहन्छु के भएको।
गायौँ।
तपाईँ पहिलो पनि मामासित जानुभयो नि नानी?
भेनासित गएँ
भेनासित।
त्यस्तो तान्ने चलन हुन्थ्यो। अनि यो माखाले
छिर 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 सकेर जानुहोस् यार,
अनि त्यसपछि
कति धपाउनु यार दिनभरि यार,
अब जागिर खाएर पालना गर्नु पऱ्यो नि।
उता नि जान्न यता जान्न, यतै आउँछ यार माखा यार।
अलिक बढी पेलापेलो हुँदो रहेछ जहाँ पनि त्यो सुल्पा ग्रुपमा जहाँ प्रस्तुति दिँदा पनि के हो?
खै किन उसैले निउ खोज्छ सधैँ।
यिनी गतिल छैन नि।
मलाई यहाँ लगाएको छ कि बड्डी भनेर त्यो।
तिनैजनालाई यो सुल्पा ग्रुपको यो टोली तिनैजनालाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
उतापट्टि बिचमा बस्नु भएको छ निता म्याडम, आराम हुनुहुन्छ?
हजुर एकदमै अहिलेसम्म पुटुक पुटुक सास चलेको छ। हुने नहुने आरोप लान्छ, त्यही भएर झगडा हुन्छ बराबर।
होइन, हजुरले झापट राम्रै दिनुहुँदो रहेछ फेरि, किन हो?
अब के गर्ने, आइलाग्ने माथि जाइलाग्नै पर्यो नि, त्यही भएर।
यो खासमा सुल्पा ग्रुपको टिम कति समयदेखि चाहिँ यसरी साक्षात्कार गरिरहेको छ? नजिक कसरी हुनुहुन्छ तपाईँहरू? कति भयो यति धेरै एकदमै पारिवारिक जमघट छ क्या तपाईँहरूको?
कति महिना जति भयो, कति महिना जति भयो।
म थाहा पान्न।
खासमा अब मैले डोरी लाइभ डोरीहरू यतै दाङमा रेकर्ड गर्थेँ। अनि यहाँ गर्दाखेरि कलाकार पनि पुरुष कलाकार पनि कति नभेटिने मेन समस्या।
हजुर।
अर्को कुरा अब ऊहरू पनि के अरे प्राविधिक कुराहरू नपुग्ने। अब 1-1.5 वर्षसम्म यहीँ लोटे चाम्रे कसिरहे। अनि त्यति बेलैदेखि हो रुचासँग त, अनि उतिखेरैदेखि चाहिँ रुचासँग हामीसँग थियौँ। अनि पछि सल्लाह गरेका थियौँ कि अब राजु परियारसँग गाउने एकदम ढोको उसको र मेरो दुवैको, अनि पैसा उठाएर भए पनि जाम्ला एकचोटि भन्ने सल्लाह थियो। अनि पछि फेरि हाम्रो यता महेश दाई मिडिया चलाउने मगरा टिभीको सञ्चालक दाईहरूसँग सल्लाह भयो, जाम उहाँहरूले चाहिँ क्रान्तिकारी गीत रेकर्ड गर्ने लाइभमा, मैले चाहिँ लाइभ दोहोरी गरौँला भनेर काठमाडौँ जाँदाखेरि रुचालाई मैले भने, अलिकति आर्थिक सहयोग पनि गर्नुभएको थियो।
हजुर।
अनि त्यसपछि सुल्पा ग्रुपमा
उहाँ त ब्याङ्क नै हो नि सुल्पाको, सुल्पा ब्याङ्क लिमिटेड।
निता म्याडमले रुचालाई राम्री देखेर रुचाउनु भयो कि के हो?
अनि म त खै पैसा देखेर हो क्या हो।
मन कि पनि?
अनि त्यसरी गयौँ हामी, गयौँ, राम्रो भयो फुलमा भमरा भन्ने गायौँ सुरुमा।
हजुर।
त्यो राम्रो एकदम मिलियन क्रस गरेको छ मेरो युट्युबमा, धेरैजनाले माया गरिदिनु भएको छ। त्यसपछि चाहिँ आफ्नो भेगको संस्कार संस्कृति समेट्नुपर्छ भन्ने थियो मलाई पहिलेदेखि नै। यो साइली भाका चाहिँ हाम्रो बाउबाजेदेखि नै आएको, अनि त्यसलाई कसरी रेकर्ड गरौँ भन्ने थियो।
हजुर।
अनि गइसकेपछि रविन्द्र भाइहरूको पनि मैले प्रस्तुति हेरिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि उहाँहरूलाई समेट्नुपर्छ रोल्पालीहरूलाई भन्ने हेतुका साथ अब सबैसँग कन्ट्याक्ट गरेर अब मामा भान्जी फेरि अहिले कस्तो भइरहेछ भने यो मामा भान्जी पनि गाउने रहेछन्, जिस्किने रहेछन् भनेर अलिकति नबुझ्ने मान्छेहरू त्यस्तो भनिराख्नु भएको छ।
हो हो हो।
हाम्रो भेगमा के हुन्छ भन्दाखेरि जस्तै सोल्टी सोल्टी नभने जस्तै अपरिचित व्यक्ति आयो भने मामा भान्जी के छ भान्जी, के छ मामा, नमस्कार मामा, यस्तो चल्छ के। जिस्काउने मामा एउटा हुन्छ, अनि त्यो माउली मामा आफ्नो आमापट्टिको माइती छुट्टै माउली मामा भए तिनीहरूलाई जिस्काउन पनि चल्दैन,
हजुर हजुर। जस्तो सोल्टी भने जस्तै होइन तपाईँहरूकोमा मामा।
तिनीहरू चल्दैन माउलीहरू। अब नचिने चाहिँ मामा, त्यस्तो छ संस्कार। अनि त्यो।